साथीहरू, केही दिन अगाडि चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेडलाई हकप्रद निष्कासन गर्नको लागि अनुमति प्रदान गरेको थियो र तेह्रथुम पावर कम्पनी लिमिटेडले चाहिँ हकप्रद निष्कासन गर्नको लागि अर्थात् राइट सेयर निष्कासन गर्नको लागि बुक क्लोज हुने मिति तोकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो तेह्रथुम पावर कम्पनी लिमिटेडले बुक क्लोजको मिति तोकिसकेको हुनाले यसको बुक क्लोज डेट कहिले छ, त्यसपछि कुन मितिसम्म यसको सेयर भएकाहरूले यसको राइट सेयर भर्न पाइन्छ, कति अनुपातमा यसको राइट सेयर आउँदैछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ है त। साथीहरू, यो तेह्रथुम पावर कम्पनी लिमिटेडले चाहिँ केही दिन अगाडि राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र यो तेह्रथुम पावर कम्पनीले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नको लागि बुक क्लोजको डेट पनि तोकिसकेको छ। यो कम्पनीले चाहिँ जेठको 5 गते बुक क्लोज गर्न लागेको हो, तर यो सेयर कति गतेसम्म भएकाहरूले राइट सेयर भर्न पाउँछन् त? यसको चाहिँ जेठको 1 गतेसम्म कायम रहेका सेयर धनीहरूले यसको राइट सेयरमा आवेदन दिन सक्नेछन्। अर्थात् मसँग जेठको 1 गतेसम्म यो तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयर थियो अथवा मैले जेठको 1 गते तेह्रथुम पावर कम्पनीको सेयर किनेको छु, मैले यसको राइट सेयर भर्न पाउँछु। अर्थात् 1 गतेसम्म जो सेयर धनीहरूसँग यसको सेयर कायम छ ती व्यक्तिहरूले चाहिँ यसको राइट सेयर भर्न पाइन्छ। अब यसको राइट सेयर चाहिँ कतिको अनुपातमा खुल्न लागेको त? यो कम्पनीको राइट सेयर चाहिँ 1:1 को अनुपातमा खुल्न लागेको हो। अर्थात् हाल कायम चुक्ता पुँजीको 40 करोड रुपियाँ बराबरको 1:1 को अनुपातमा सेयर निष्कासन गर्दैछ। यसको सेयरको मूल्य चाहिँ 100 रुपियाँ भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। अब 40 लाख किता हकप्रद सेयर निष्कासन गर्दैछ। जस्तै अब मसँग जेठको 1 गतेसम्म 100 किता यो तेह्रथुम पावर कम्पनीको सेयर छ भने मैले 100 किताको लागि आवेदन दिन सक्छु। 100 किताको लागि 100 रुपियाँको दरले भनेपछि 10,000 रुपियाँ लाग्ने हुन्छ र यसमा चाहिँ 1:1 को अनुपातमा खुलेको हुनाले आफूसँग जति किता छ त्यति नै किताको लागि आवेदन दिन सकिन्छ र यसमा चाहिँ कम सेयर आउने भन्ने हुँदैन, जति किता आफूसँग छ त्यति नै किता आफूलाई पर्ने हुन्छ, त्योभन्दा बढीको लागि आवेदन पनि दिन मिल्दैन। र साथीहरू, मैले जानकारी गराइसकेँ जेठको 1 गतेसम्म कायम रहेका सेयर धनीहरूले यसको राइट सेयर भर्न पाइनेछ र यो तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयर चाहिँ नेप्सेमा लिस्टेड भएर सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यो भिडियो बनाइरहेको मितिमा अघिल्लो दिनको कारोबार अनुसार यसको मूल्य 570 रुपियाँ 94 पैसा रहेको छ। अब तपाईँहरू पनि यसको राइट सेयर भर्न चाहनुहुन्छ भने तपाईँसँग जेठको 1 गतेसम्म यसको सेयर कायम भएको हुनुपर्छ। र साथीहरू, यस्तो किसिमबाट यो आजको भिडियोमा यो तेह्रथुम पावर कम्पनी लिमिटेडले राइट सेयर निष्कासनको लागि बुक क्लोज मिति तोकिसकेको हुनाले यसको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।